नमस्कार, म रामसुभाष शर्मा, मलाई चिन्ने नाम विवेक शर्मा। मेरो जन्म मध्य प्रदेशको रौतहट जिल्ला गौरा नगरपालिका वार्ड नम्बर 2 गेडीगुटीमा भई म त्यहीँ हुर्केको पनि छु र म चाहिँ +2 साइन्स, ब्याचलर इङ्ग्लिस र अहिले मेरो masters MPA second year running छ। र मेरो चाहना, मेरो इच्छा विशेषतः सामाजिक कार्यमा बढी नै म रुचाउने गर्छु, किनभने म जतिखेर सामान्य पढाइ गर्दै थिएँ त्यतिखेर नै म बाल क्लबबाट प्रभावित भएर बाल क्लबमा म लगभग 5-6 वर्ष, 5 वर्षसम्म मैले सचिवको पोस्टमा बसेर मैले काम गरेँ र त्यहाँदेखि नै मलाई यो सामाजिक कार्यमा बढीभन्दा बढी इच्छा आउने भएको छ। र त्यो दिनदेखि नै म सरसफाइ अभियान, बालविवाह विरुद्धको सडक नाटक, त्यसपछि दाइजो प्रथा अन्त्य, झरापखाला इत्यादि किसिमका हाम्रो समाजको कुरीतिहरू विरुद्धको कार्यमा म अग्रसर भएर काम गरेँ। र जब मैले एसएलसी पास गरेँ त्यसपछि पनि मेरो चाहना, मेरो समाज, मेरो गाउँ, मेरो यो जिल्ला, मेरो देश कसरी एउटा विकसित राष्ट्र होस्, जहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको अवधारणा राम्रो होस् भन्ने मेरो चाहना, सोच पहिलादेखि नै थियो। र त्यसपछि मैले सिएलटिएस प्रोजेक्टमा मेरो गाउँमै, मेरो गाउँलाई खुला दिशामुख घोषणा गराउनको लागि मैले 6 महिनासम्म म त्यसमा भोलिन्टियर ग्रुपमा काम गरेँ। त्यसपछि 2074 सालको बाढीमा रौतहट जिल्लामा प्रभावित क्षेत्रमा विभिन्न सङ्घ संस्था, विभिन्न डोनरहरूको सहायता लिएर मैले चाहिँ राहत वितरण गरेको थिएँ, जसमा सम्भवतः रौतहट जिल्लाको 35देखि 37वटा गाविसहरूमा म आफै मेरो साथीहरूको टिम बनाएर सर्वेक्षण गरेर एकदमै निडी पिपलहरूलाई विभिन्न किसिमका राहत सामग्रीहरू मैले डिस्ट्रिब्युसन गरेको थिएँ। त्यसपछि कोरोना कालमा पनि राहत वितरणदेखि लिएर हाम्रो समाजमा जुन स्क्यानिङ छ भनेपछि कुन कुन ठाउँमा कुन कुन घरमा कोरोनादेखि सम्भावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको स्क्यानिङ गरेर उहाँहरूलाई सरसल्लाह दिएर बाहिर पठाउने सम्मको मैले काम गरेँ, जसमा रौतहट जिल्लाको गौरा नगरपालिका, गढीमाई नगरपालिकामा विशेष त मैले आफ्नो साथीहरूको सहयोग लिएर door to door medical camp सञ्चालन गरेँ। त्यसपछि मैले बाढीकै बेला रौतहट जिल्लाको गौर नगरपालिका र त्यसपछि गुजरामाई नगरपालिकामा दलित समुदायको बस्तीमा मैले ब्ल्याक ह्यान्ड टिमबाट सहयोग पाएर उहाँहरूलाई सिट प्यान उपलब्ध गराएर टोयलेट निर्माण गर्ने कार्य पनि as a volunteer without paid volunteer रूपमा मैले काम गरेँ। त्यसपछि चिसोको मौसममा पनि।